जाने हो, 5,000देखि 10,000सम्म पैसा पाउँछ, मासु भात पनि पाउँछ, पेट्रोल पनि हालिदिन्छ, केही गर्न पर्दैन। के अरे शेरबहादुर जिन्दाबाद, काङ्ग्रेस जिन्दाबाद मात्रै भन्ने रे भनेर आएको थियो। त्यस्तो कुरा नगर्नु, हेर्नु।
पैसै दिएर आएको त्यसो भए?
पैसा मलाई त फोन आएको।
तपाईँलाई बोलाएको कसले बोलाउनु भयो तपाईँलाई?
ग्रुपहरू थियो।
तपाईँसँग के प्रमाण छ फेरि?
प्रमाण यहाँ छ त मसँग। मलाई फोनमा कुरा आयो, अनि आइसकेपछि के भयो भने रमिला दिदी जाने हो एकछिन हुलमुलमा भनेर भन्यो होइन। अनि मैले किन जाने म हुलमुलमा भनेर भने मैले। अनि के पनि गर्न पर्दैन, त्यहाँ एयरपोर्टमा हुल जमा ठुलो देखाउने हो रे, पैसा पनि पाइन्छ, मासु भात यसो पेट्रोल सेट्रोल सबै गरिदिन्छ अरे, नारा जुलुस मात्रै गरी जय जय भनी काङ्ग्रेसको होइन, शेरबहादुर जय भनी त्यति भनेर भन्यो भने 10-5 हजार पाउँछ भने ए म त्यस्तो होइन।
शेरबहादुर देउवालाई हिजो भव्य स्वागत गरियो नि।
कहाँ गर्यो भने भव्य
शेरबहादुर देउवा आऊ देश बचाऊ भन्ने नारा चल्यो।
नारा चल्यो भनेर त्यो पैसा खुवाएर ल्याएको, त्यो सबै सेटिङ मिलाएर ल्याएको, कति करोड त सकाएको छ अरे।
शेरबहादुर देउवाको हुङ्कार सुन्नु भएन? ज्ञानेन्द्र शाह राजाले त मलाई केही गर्न सकेनन्, यो अबको बच्चा बच्ची बालेन शाह भन्दैछन्।
ए काँडे तारको बार उक्लेर के अरे निलै निलै भएको गन्जी एकातिर, कटु एकातिर, स्वास्नी एकातिर, अनि त्यो पर्खालको डन्डी एकातिर ओ गरेर त्यो फेन्ड हुन लागेको बिर्स्यो। अहिले भाइरल भएको छ त्यो भिडियोहरू।
त्यो हिजोको दिन थियो, आज त हेर्नुहोस् त भव्य स्वागत भयो शेरबहादुर देउवालाई।
थियो, अब आजको दिन त्योभन्दा पनि चर्को हुन लागेको छ, नघुके हुन्छ बढी। अब त एकैचोटि त्यो उक्लिने होइन, एकैचोटि कालो सुरुङमा लाएर राखिदिएर कोद्देलान् पहिलाको त्यो नेताहरूलाई गरे जस्तो।
डडेलधुरा त म
बालेनको षड्यन्त्र बुझे होइन।
डडेलधुरा त हिँडेर जान सक्छु भन्छन् शेरबहादुर देउवा।
सपनामा हिँडेर गए मात्रै हो डडेलधुरा, उही अब डढेर चढे मात्रै होला स्वास्नी।
सुतन गुरुङ त पुरा च्यालेन्ज दियो नि त।
कसलाई?
सुतन गुरुङलाई चाहिँ ज्ञानेन्द्र शाहले त सकेन, तिमी जस्तो फुच्चीले सक्छ भनेर च्यालेन्ज दियो नि त।
फुच्चीले सक्छ कि सक्दैन, फुच्चीले सक्छ कि सक्दैन, त्यो गरेर देखाएपछि कालो त्यो कोठरीभित्र के अरे त्यो चिसोमा खान पनि नपाएपछि अनि थाहा हुन्छ।
इन्टरपोलबाट पनि मुद्दा हाले, अन्तर्राष्ट्रिय अदालत पनि मुद्दा हाले, इन्टरपोल लाएर पनि समात्न खोजे, त्यसो नेपालको सर्वोच्च अदालतमा मुद्दा हालेर मलाई पक्रन खोजे, यिनीहरूले सकेन, के गर्न सक्दैन, म त यहाँको बाघ हुँ, बाघ भनेछ फेरि।
ए बाघ भयो। अब यस्तो नि त, आउन साथै नसमातेको नि हुनसक्छ, त्यहाँ सेटिङ हुनसक्छ। हाम्रो सरकार पनि त्यति लाटो कहाँ छ र अस्ति नै
त्यही त यो रासोपाको सेटिङमा शेरबहादुर देउवालाई ल्याइएको भन्नेहरू पनि छन्।
होइन होइन, त्यो हावा कुरा थियो, जनतालाई त्यस्तो भ्रम गगन थापालाई पनि होइन, शेरबहादुर नै हाम्रो अब्बल अब्बल व्यक्तिहरू छन्, त्यो शेरबहादुर हामीलाई चाहिँदैन।
गगन थापालाई डाउन गराउनको लागि।
त्यो सबै यो भ्रम छर्या हो। यो के अरे रासोपाको भोट घटाउन, 84मा भोट घटाउनलाई, स्थानीय चुनावको उ गर्नलाई गरे हो। कस्तो भन्छ ल मलाई हेर्नु त, यहाँ कसले होला त यो साइबर स्यालहरू है, मुर्दारहरू, चोर भतुवाहरू। अब यो कसको भन्ने, अब यो हर्केको हो कि अब काङ्ग्रेसको हो कि एमालेको हो कि कुन चाहिँले बनायो? यो तिनवटा पार्टीमा एकजनाकोले बनायो। ए मलाई बाल छैन, बनाओ तिमीहरू भतुवाहरू जति सुकै बनाओ। तिमीहरूको काम भनेको अहिले रमिलाको पुच्छर केलाउने, रमिलाले के बोल्छ हेर्ने, रमिलाले कतिखेर के गर्छ जासुसी गर्ने। लाज पचेको छिछि, इज्जत पनि छैन। बरु मलाई यसो श्री पेत्लाको राजा रानीको बनाइदिएन, लाज पचेकोहरू के बनाइदिएको यो ढोलक सोलक बजाएको होइन।
लु गइस्यो गइस्यो, हत्यारा भ्रष्टाचारीहरू, देश दलालीहरू, महाकाली सन्धिदेखि लिएर एमसिसी पास गर्ने हत्याराहरूलाई एयरपोर्टमा स्वागत गर्न जाँदाखेरि ख्वात्त भएर धर्मादेवी बिष्ट दिदी हुन् कि बहिनी हुनको आइफोन हराएछ, बडो राम्रो भयो। पाप धुरीबाट कराउँछ भन्थे, फोन हराएर हिसाब किताब बराबर भयो, मजा आयो। लु त अब भएन, सिम पनि रहेनछ। फोटो खिच्न लिएर गएका, देउताको फोटो खिच्न लिएर गएका भई भयभरका नेपाली जनताले मनमा मुटुमा राखेका होलान् होइन। हिजो जनताका छोराछोरीलाई अगाडि बाटोमा लगेर मारेर आफ्नो घरमा पैसा डढाउने मान्छे, लु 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 खाऊ बडेमाको बामेलिड खायौ धर्मादेवी बिष्ट, घिच सेरेको गु, लु घिच। अब कसले फोटो खिच्न लगाएको थियो अरे दिएन अरे। ए चोर चकाडीहरू सबै जाँदा रहेछ नि चोर। ऊ एउटा भाइले नाङ्गै पारिदिइसकिरहेछ त्यो सबै हेर्ने त्यहाँनिर। अलिकति स्याड चाहिँ भएको थिएँ म, केबिदी भेडाहरू हुन् भनेर, तर ना त्यो भाइले त भोट पनि घन्टीलाई सबै हेर्न आएको नि हो यो मान्छे, त्यति बेला टिभीमा पनि नदेखेको धेरै भएको छ, कसैले नकुटे चाहिँ हुन्थ्यो यहाँ भनेर त्यो भाइले त नाङ्गै पारेर छोडिदियो। टी सर्ट दिएछन्, झन्डा दिएछन्, ठुक्क। धर्मादेवी बिष्ट हेर, नाम धर्म हो, अधर्मीले भेट्न जाँदाखेरि हो त्यस्तै हुन्छ। नाम धर्म भएर के गर्नु, दिमागमा गु भरिएको रहेछ धर्मा दिदी, लु खाउ बडेमाको सेरेको लिड। अब त्यहीसँग किन माग न, भ्रष्टाचार गरेर जति पैसा छँदैछ नि। हजुर म त देउतालाई भेट्न आएको थिएँ, फोन आयो भनेर किन माग न। ऊ एउटी बाउलाई पहिलो पहेँलो कुर्तालाई गर्दै रुँदै पुगेकी थिए। मासाला।
के भन्नु र, मुखमा गरिदिएर पनि नमिल्ने तोरोका बेलामा चाहिँ तेरीमा बेइज्जतीहरू। लो धुरीबाट कराउँछ भन्थे, पाप फोनबाट कराएछ। लुखिछ फोटो आइफोनले, हत्याराहरूको फोटो खिच्दाखेरि आउँछ र आइफोनले खिच्दाखेरि अनि भई बेइज्जतीहरू। बडो गजबको न्युज आयो। झापा पाँच प्रधानमन्त्री बालेन्द्र शाह।
कहीँ नभएको जात्रा नेपालमा, हाँडीगाउँमा होइन, अब त्यो छोडिदिनुहोस्, अब चेन्ज भयो। किन भन्नुहुन्छ भने शेरबहादुर देउवालाई गर्नसम्म गरेर मेरा बाबा उसले त के के न ठुलो काम गरे चाहिँ गरेर र्याली लिएर आएर के गरेको त्यो रमिता? मान्छेमा लाज शरम घिन भन्ने हुनुपर्छ के। लाज शरम घिन भइन्जेलसम्म मान्छेले चाहिँ त्यो अलिकति छ नि सतर्क हुन्छ, तर लाज शरम घिन भएन भने ऊ यस्तो काङ्ग्रेसको जस्तो ताल हुन्छ। जो मान्छे भदौको 24 त्यो पनि गएको वर्ष भागेर गएको थियो विदेश उपचारको लागि, के को उपचारको लागि भन्दा कसैलाई थाहा छैन। किडनी ट्रान्सप्लान्ट गरायो कि लिभर ट्रान्सप्लान्ट गरायो कि हार्ट ट्रान्सप्लान्ट गरायो कि मानसिकता तनाव भएर मानसिकताको उपचार गर्न गयो कि हात खुट्टा भाँचेर गयो कि के को लागि गएको? जबकि नेपालमा एक सा एक डक्टर उपलब्ध हुनुहुन्छ। विदेशबाट मान्छे नेपाल आउँछन् उपचार गर्नलाई। यो चाहिँ विदेश भागेको किन भनेर भन्नुहुन्छ भने अब म माथि अनुसन्धान हुन्छ, अब म माथि कारवाही हुन्छ भनेर भागेको। यो र यसको बुढी कम बाठा छन्, योभन्दा अझ बाठो यसको बुढी। हातमा गरेर नसकिने यिनीहरूका काण्ड छन्। यस्तालाई सपोर्ट गर्नलाई यी काङ्ग्रेसका झोलेहरू, तिमीहरूसँग पैसा कहाँबाट आयो? तिमीहरूले पश्चिमबाट मान्छे पैसा तिरी तिरी बोलाएर यो र्याली निकालेर रमिता देखाउनु खोजे के हो? अझ भएन भनेर शेरबहादुर देउवा तिमीलाई लाज शरम घिन केही लाग्दैन? हँ, केही लाग्दैन? छाती चौडा गरी गरी अझ भएन भने राजा ज्ञानेन्द्रले गर्न नसकेको यो सरकारले गर्छ अरे। सक्थ्यो सरकारले गर्न, राखेछ नि त घुसखोरिया न्यायाधीश वकिलहरू न्यायालयमा, यिनीहरू निक्लिउन् त अनि के के गर्न सक्छ भन्ने कुरा थाहा हुन्छ। लौ न बालेन सरकार, एउटा बिन्ती छ, न्यायालय तपाईँहरूले चाहिँ सुधार दिनु पर्यो। जति पनि भ्रष्टाचारीहरू छन् पहिला तिनीहरूलाई निकाल्नु पर्यो। हामी सबैलाई न्याय चाहिन्छ। तपाईँले यो गर्नुभयो भने जेनजीको रगतले त्यसै पनि न्याय पाउँछ। यस्तो बेइज्जती पाराले देश भित्राएर यसलाई अझ भएन भनेर आमामामा माला खाँदा के के हेर्न नसक्ने बेइज्जत यार, कसम लिएर गएर जेलमा खाँद्न पर्ने हो। सोच्यो होला 7 दिनमा म पनि निक्लिन्छु भनेर, होइन? हेर्दै जा, 7 दिनमा निक्लिन्छस् कि 7 वर्षपछि निक्लिन्छस्।
बाफ्रे बाफ्रे साथीहरू होइन, यो सेरे काकालाई खत्रै स्वागत गरेछ त। आमामामा, फुल माला खाता लाएर त बक्कु स्वागत गरेको छ त। अझ हाम्रो सेरे काकाको हिम्मत हेर्नु नि त्यहाँ। म चाहिँ कन्फ्युजमा थिएँ क्या साथीहरू, त्यो भिड चाहिँ साँच्चीकै स्वागत गर्नलाई गएको हो कि मासु भात खान पाउँछ भनेर गएको हो। अब 4-5 महिना भएको थियो मासु भात पनि खान नपाएको भनेर गएको हो कि के हो, म त छक्कै पर्यो। भिड पनि के साह्रो थियो हेर न फेरि, बाफ्रे बाफ्रे पुरा गर्दा फेरि गर्दा के बोल्यो के मरी काटे, मैले त एउटा शब्द केही बुझेको छैन। अझ त झोलेहरूले वा गर्दा ताली बजाएको, ताली बजाएर चाहिँ के बुझेर ताली बजाएको होला कि तिनीहरू। त्यो भिड देख्दाखेरि सेरे काकालाई त्यो भगाएको दिन याद आयो होला कि आएन होला कि। जे होस् अब झोलेहरूले काम पायो। झोलेहरू चाहिँ एकदमै बेरोजगारी भएर बसिरहेको थियो नि त होइन, केही काम थिएन। अब बाइकमा पेट्रोल हाल्ने पैसा पनि थिएन, झन् पेट्रोलको भाउ त्यस्तै महँगो है, कम त गाह्रो भएको थियो। अब त उनीहरूलाई बाइकमा पेट्रोल हालिदिने, यता बोलाउने मासु भात खुवाउने, उता बोलाउने मासु भात खुवाउने, जताततै काम दिने।
सक्दैनन् बुढा, सक्दैनन्। तिमी त आमामा, तिमीलाई छुन कहाँ सक्छ त यो सरकारले? त्यही त कस्तो मजाले बोल्न आएको। 24 गते त तिम्रो बोली बन्द पार्दै थियो नि है। तिमीलाई सरकारले होइन, तिमीलाई सक्ने जेन्जीले नै हो बुढा। कोही जेन्जीले कुटेर सके, कोही जेन्जीले थुकेर सके, कोही कोही जेन्जीले त भिडियो बनाएर नि सके। बरु बोलाउन तिम्रो नयाँ।
कुटै पुगेन हजुर, कुटै पुगेन। यसरी जेन्जी आन्दोलनमा युवाहरूले गर्दनको बुढो हड्डी भाँचिने गरी कुटे खाटेर 4 महिना उपचार गरेर फर्किँदा त सुध्रेनन् भनेपछि अनि हेलिकप्टर चढेर बुढी लिएर 10 दिनसम्म लुकेर बस्नेहरू चाहिँ सुध्रिन्छन् त? सुध्रिँदैनन् नि, आशै नगरौँ के, सुध्रिँदैनन् यिनीहरू। यो नमरुन्जेल चाहिँ केही हुँदैन।
शेरबहादुर देउवाको नेपाल फर्किनुले सबैभन्दा बढी तनाव कसैलाई दिएको छ भने त्यो हो गगन थापा। अहिले तपाईँहरूले हेरिराख्नु भएको छ होला, हिजो मात्रै एउटा कार्यक्रम भयो, एउटा भेला भयो शेरबहादुर देउवाको। त्यतिखेर त्यहाँ देउबा पक्षका धेरै नेताहरूले गगनलाई यति नराम्रो तरिकाले भने, यति धेरै आरोपहरू पनि लगाए होइन, बाग्राको खोरबाट निस्केको एउटा बाग्रा गोठ सम्हाल्न नसक्नेसम्म भने, ए घरि के भने जाबो यस्तो उस्तो, गगन थापालाई यति नराम्रो नमजाले पेले। तर गगन पक्षका केही नेता विश्वप्रकाश शर्मा, अरू अरू लगायत सुनिल शर्मा, डाक्टर सुनिल शर्मा लगायतका केही नेताहरूले चाहिँ राम्रै तरिकाले राम्रै सजेसन दिए होइन, राम्रै स्वागत पनि गरे, स्वागत दिएको एउटा निमन्त्रण कार्ड पनि छापे। तर देउबा पक्षले भने गगन थापालाई यति टर्चर दिएको छन्, यति तनाव दिएको छन् कि हेरौँ अब पछि त के हुन्छ होइन, अब काङ्ग्रेस मिलेर जान्छ या फुटेर दुईटा भएर जान्छ त्यो त हेर्न बाँकी नै छ, महाधिवेशन होला। तर विशेष महाधिवेशनपछि गगन थापाले जसरी सभापति लिए हातमा, गगन शेरबहादुर देउवालाई पन्छाए होइन, बिचमा धेरै कुराहरू भए, विभिन्न नेताहरूका टिका टिप्पणी पनि भए। तर अहिले जसरी शेरबहादुर देउवाले नेपाल प्रवेश गरे, नेपाल फिर्ता भए होइन, 5 महिनाको बसाइसकेर नेपाल आए, यो नेपाल फिर्ता हुनुले चाहिँ सबैभन्दा बढी तनाव कसैलाई दिएको छ भने त्यो हो गगन थापा। अहिले गगन थापालाई के भन्छ, रुनु न हाँस्नु जस्तै भएको छ। हुन त अब काङ्ग्रेस आधाभन्दा बढी त गगन पक्ष नै छ, तथापि शेरबहादुर देउवाको नेपाल फर्काइले, स्वदेश फर्काइले गगन थापाले बढी नै तनाव दिएको छ। अन्य अन्य नेताहरूको जुन बोली, जुन भाषण, जुन कारण छ त्यो सुन्दाखेरि चाहिँ गगन थापा डिप्रेसनमै जानुपर्ने हो जस्तो पनि देखिन्छ। खैर, मेरो साथ समर्थन चाहिँ देउबाभन्दा पनि मेरो चाहिँ यदि काङ्ग्रेसलाई समर्थन कसलाई हुन्छ भने कसैले सोध्यो भने गगन थापालाई नै हुन्छ। अभियसली युवालाई समर्थन गरिन्छ, ताकि पिण्ड खाने उमेरका बुढाहरूलाई समर्थन मबाट हुँदैन।
देउबा फर्केर आइसकेपछि नेपाली काङ्ग्रेसको राजनीति लठारिएको छ, चटारिएको छ, उग्र बनेको छ अहिले। र सबै देउबा लाइनकाहरू चाहिँ उर्लेर कसिएर नरानको बल निकालेर गगन थापाहरूमाथि खनिएका छन्। मतलब जुन सत्ता विशेष महाधिवेशनबाट काङ्ग्रेसको सत्ता उम्काएका थिए त्यो पक्षधरलाई बसी खान नसक्ने गरी धारे हात लगाइरहेका छन्, सरापिरहेका छन्, कराइरहेका छन् होइन। र विभिन्न लजिक जस्तो पनि उनीहरूले देखाइरहेका छन्, विधानका कुरा गरिरहेका छन्, अदालतमा मुद्दा पुर्याइएको छ। अब अदालतबाट चाहिँ, सर्वोच्च अदालतबाट चाहिँ गगनलाई उल्ट्याउने काम हुन्छ, अब देउबालाई नै मान्यता दिने काम हुन्छ। किनभने अब 84 सालसम्ममा महाधिवेशन गर्दा पनि हुन्छ, महाधिवेशनको अहिले हतारो लठारो केही पनि छैन। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेस आधिकारिकता भनेकै यता देउबातिरै हो। त्यस कारणले हामी चाहिँ गगनलाई कुनै केही भन्ने पक्षमा त छैनौँ, तर उनी पूर्व महामन्त्री मात्रै हुन्। उनले धेरै तिग्रम गरे, उनले धेरै नाटकबाजी गरे, उनले धोकाधडीपूर्ण रूपले पार्टी उछिट्याएका थिए। तर सर्लाहीमा पुगेर उत्तानो टाङ लागेपछि त्यहीँबाट थाहा भयो, जतिसुकै बोल्न जान्ने, जतिसुकै मै हुँ जनतामा लोकप्रिय भने तापनि उनको लोकप्रियता केही पनि जिरो रहेछ। अहिले त्यो कुरा प्रमाणित भएको छ। त्यसले गर्दाखेरि पार्टी उनको हातमा दिन हामी कुनै पनि हालतमा तयार छैनौँ। एकता पनि गर्छौँ, बिपीका सन्तान पनि हामीसँगै छन्, गिरिजा बाबुका खलक पनि हामीसँगै छन्। त्यसले गर्दा बिपीदेखि देउबासम्म एक छत्र नेपाली काङ्ग्रेस यही हो भन्दै उनीहरू कराएका छन्। अब देउबाले त धम्की पनि दिइरहेका छन् कि राजा ज्ञानेन्द्रलाई त मैले टेरिन उत्तानो टाङ लगाइदिएँ भने तिमीहरू जाब को हौ, कहाँ छौ, के छौ। देउबा अब एकैछिनमा आज फेरि बोल्नेछन्, भित्र त्यो चाहिँ विशेष उनीहरूको सभाभित्र छन् अहिले। र देउबाले यो सरकारलाई पनि चुनौती दिइरहेका छन्, सबैतिरलाई चुनौती दिइरहेका छन्। तर स्थिति वास्तवमा के हो त ग्राउन्ड जिरोमा भने न त गगनहरूको जनसमर्थन अहिले छ, न देउबाको पक्षमा जनसमर्थन छ। देउबाको त परिवारै एरेस्ट हुने पक्षमा छ। अस्ति अदालतले अलिकति गरेर बचाइदिएको हो, नभएदेखि वारेन्ट लेटर पहिला जारी गरिसकेको थियो देउबा दम्पति दुवैलाई, र अहिले छोरालाई समेत प्रहरीले खोजिरहेको अवस्था हो यहाँको चाहिँ विभिन्न अनुसन्धान ब्युरोहरूले होइन। भनिसकेपछि देउबाले ज्यादा मै हुँ क्रान्तिकारी, मै हुँ देश बचाउन आएको, बिपी स्वदेश फिर्ता आए बराबरकै नेता हुँ भन्नुपर्ने कुनै पनि जरुरी छैन। ग्राउन्ड जिरो जनतामा यी दुवै पक्ष काङ्ग्रेसहरू अहिले जिरोमा छन्। देश विदेश संसारभरिका काङ्ग्रेसी जन, काङ्ग्रेसी कार्यकर्ताहरूलाई लाज पचाउन, इज्जत पचाउन र सम्मान हासिल गर्न, सम्मान आर्जन गर्न समाजमा, व्यक्ति व्यक्तिमा, आफू आफू बीचबीचमा धेरै गाह्रो भएको छ। विभाजनको अवस्था छ एकातिर, एकातिर जनसमर्थन छैन, अर्कोतिर संसदमा हैसियत छैन, सरकारमा हैसियत छैन, देश विदेश लथालिङ्ग भएको अवस्था छ। यस्तो अवस्थामा देउबाले पनि व्यक्तिगत रूपले यो पार्टीलाई यति ध्वंस पारेका छन् भने उनले प्राउड गर्नुपर्ने कुनै पनि ठाउँ छैन। र उनले देश नदी नाला बेच्नेदेखि लिएर आफ्नो शासनकालमा देशलाई यतिसम्म तन्नम बनाइदिए कि पद बाहेक उनलाई केही पनि चाहिँदैन थियो। उनले 80, 81, 82 सिटको मन्त्रीमण्डल पनि बनाए, जबकि 17 जनाभन्दा बढी नहुँदा हुँदो रहेछ त होइन। अहिलेको स्ट्रिक्टली यो नियममा यत्रा युवाहरू के अरे अब 281 जना निर्वाचित भएका, 100 200 निर्वाचित भएका ठाउँमा त यिनीहरूले त 100 जनाको मन्त्रीमण्डल बनाउनु पर्थ्यो नि त, देउबाकै बाटो समाउँदाखेरि त होइन। देखि लिएर भ्रष्टाचार, अकुत सम्पत्ति कुम्ल्याउनेहरू, देश नागरिक बेच्नेदेखि लिएर सबै देउबा लाइनमै छन् होइन। देउबाकै नेता कार्यकर्ता आज कुर्लिरहेका छन् त्यहाँनिर भन्दाखेरि जनतामा यिनीहरूको जिरो हैसियत छ र देशको सिस्टमले यिनीहरू सबै कारवाहीका भागीदार छन्। अहिले भागाभागको अवस्था छ र देउबा आफ्नो श्रीमती आर्जुलाई पनि लिएर आउन सक्षम भएनन्। नभएदेखि आर्जु नेतै थिइन् भने यो सभामा आएर बोल्न सक्नु पर्थ्यो नि त, एयरपोर्टबाटै पक्राउ पर्न सक्ने सम्भावना थियो। तर यो सरकारले अलिकति काङ्ग्रेसीभित्रको कन्फ्लिक्टबाट एडभान्टेज लिने गरी देउबालाई समाइदिएन, गगनलाई कमजोर पार्नको लागि पनि होइन। त्यसले गर्दाखेरि अलिकति उनी चम्किन पाएका हुन्। तर यो 2 दिनको मैनबत्तीमा चाहिँ निभ्न लागेको मैनबत्ती चम्के जस्तो अथवा मैनबत्तीमा आएर पर्न लागेको एउटा चाहिँ उड्दो किरा जस्तो मात्र अवस्था हो यिनीहरूको अहिले। अब तपाईँहरू के देख्नुहुन्छ साथीहरू, योबाट के काङ्ग्रेसले फड्का मार्ला? देशको सबैभन्दा ठुलो दल काङ्ग्रेस बन्न पुग्ला फेरि पनि? कस्तो लाग्छ तपाईँहरूलाई? देउबाको अहिलेको चलखेलहरू के हो त? यो सबै कुरामा एउटा आफ्नो विचार व्यक्त गर्नुहोला।
गराउन गएका देउवा बा चाना नपरो सिङ्गापुरबाट फर्केपछि त तङ्ग्रिएर फर्के गाँठेका हो, टाठिएर फर्केछन्। अब जेन्जीका चाहिँ नि दुई चारजनाले हातपात पनि गरे। लगाडिसकेपछि चाहिँ नि सेनाले बल्ल बल्ल बारबाट चाहिँ नि भगाएर बचाएको बुढालाई सिङ्गापुरतिर गएर थाई मसाज ससाज गराएछन् कि के के गरेछन् बुढाले, डाइट डुइट खाएछन्, आएर त सक्छ त कसैले जाठा हो यहाँ भनेर चाहिँ नि बुढाले दनक भनी दे है गाँठेका हो, दिइरहेछन् बुढाले दनक। अहिले अस्ति मान्छे पनि थुप्रै भेला गरे। बाँकी ती मान्छेहरू चाहिँ अब यो बुढाको सपोर्टमा हो कि गगन थापालाई देखाउन हो बुझ्न बाँकी नै छ। बाँकी बुढा चाहिँ टाठिएर फर्कियो है जे भने पनि।
भयो नि, उफ्रिँदैछ दुई चारजना चाहिँ अब नखरमौलीहरू चाहिँ नेपाली काङ्ग्रेस के भन्छ, शेरबहादुर देउवाले भन्छ भन्दै उफ्रिरहेछ। अब यिनीहरूलाई कति कति पैसा दिएर बोलाएको हो त्यो त थाहा भएन, तर नेपाली काङ्ग्रेसले भन्छ, देशले चाहिँ भन्दैन। देशले चाहिँ शेरबहादुर देउवा चाहिँदैन भन्छ। अब शेरबहादुर देउवा चाहिँदैन, प्रचण्ड चाहिँदैन, केपी ओली चाहिँदैन भनेरै अस्ति बहिष्कार गरेको हो। अस्ति त्यत्रो के अरे पिटी पिटी खेदाको मान्छे तिमीहरूले ल्याएर नेपाली काङ्ग्रेस के भन्छ, नेपाली काङ्ग्रेसले भन्छ होला, कोठाभित्र भन्छ होला, तर नेपाली काङ्ग्रेसले भने भने पनि देशले चाहिँ भन्दैन, जनताले चाहिँ भन्दैन। तिमीहरू त्यो 200-400 पैसा दिएर त्यहाँ उफ्रेर चाहिँ नेपाली काङ्ग्रेस के भन्छ, शेरबहादुरले भन्छ भने भन्, नभने नभन्, it doesn't matter है, तर देशले चाहिँ भन्दैन। अब यस्तो राल काट्ने बुढो, जुका जस्तो नेपाली जनताको खुन पसिना चुस्ने बुढो चाहिँदैन भन्छ। तिमीहरूले भन्छौ, तिमीहरूले त भन्छौ नि, तिमीहरूको त सायद अब भरै खाने बाटो नै त्यही होला, सायद तिमीहरू त्यसकै के अरे यस्तो कन्डम फुट्दाखेरि जन्मेकोहरू होला हौ होइन। अब देउबाको पनि धेरै छ नि त, अब कतितिर भ्याएको थियो त्यसबाटै जन्मेको होला, त्यही भएर छोरीहरू उफ्रेको होला। तर जनताले भन्दैन, नेपालले भन्दैन, नेपाली काङ्ग्रेसले भन्यो भने नेपाली काङ्ग्रेसले पनि भन्दैन। वहाँनिर गगन थापालाई सभापति बनाएर चुनावमा गएको घन्टा यो बुढोलाई अब फेरि भन्छ। यो बुढोले चुनावै जित्यो भने पनि, यो बुढो प्रधानमन्त्री नै भयो भने ख्यास्ने गर्ने चाहिँ के हो? न बोल्नु सक्छ, न उठेर हिँड्नु सक्छ, न आफ्नो शरीर आफैले चाहिँ अब होइन सम्हाल्न सक्छ। राल पुछिदिने मान्छे चाहिन्छ, दुईपट्टि हातमा समातेर उठाउने मान्छे चाहिन्छ। अस्ति त्यत्रो कुटेर भगाएको होइन बुढाबुढीलाई नै, अब फेरि पनि के भन्छ भन्दै उफ्रिँदैछ साले राणा राणी कुन चाहिँको अब उयो के अरे बतासे सन्तानहरू। गाली त दिनुपर्छ यस्तोहरूलाई त, यस्तोहरूलाई गाली।
राजाहरूले बनाएको देशमा बसेर राजनीति गर्ने, देशको 5-5 चोटि प्रधानमन्त्री भइसकेका मान्छेको यो किसिमको अभिव्यक्ति, अनि राजा ज्ञानेन्द्रले सकेन अरूले सक्छ भनेर चाहिँ जुन किसिमले शेरबहादुर देउवाले चाहिँ धम्की दिएको छ नि, यति साह्रो घमण्ड, यति साह्रो अहङ्कार कसको लागि? यस्तै घमण्ड र यस्तै अहङ्कार चाहिँ रहिरह्यो भने नेपाली राजनीतिबाट नेपाली काङ्ग्रेस बिदा भइसकेको छ। अब तिम्रो पनि बिदा चाँडै हुँदैछ बुढा।
बाउलाई त्यही त गलत भयो त, मारिहाल्नु पर्थ्यो, गलत भयो नि। जनताले त बाँकी राखे, तिमीहरूले त मरेर छोड्यौ नि। तर बाउ सेरेर केपीले त मारेर छोड्यो नि। 76 जना मारेको देख्दैनस्? देख्दैनस्? तेरीमा चुत्या किन? नेतालाई जनतालाई मार्दै गर्दाखेरि नेतालाई चाहिँ बुझ्नु पर्थ्यो। काङ्ग्रेस र एमालेको सरकार थियो नि यसरी टाँसिएको, मार्न मात्र। तिमीहरूले त मरेर छोड्यौ नि। राष्ट्रघाती दलालीहरू हो तिमीहरू, नेपाल आमा बेच्ने, एमसिसी पास गर्ने चुतियाहरू, 76 जनाका हत्यारा।
जनताका छोराछोरीलाई यता मार्दै गर्दाखेरि तेरा बाउ सेरेका घरमा पैसा डढिरहेछ, भुक्छस् है कुकुर अझै मासाला चुतियाहरू। तिमीहरूको त क्रिया गर्छन् पख, यो जेनजीको आन्दोलन त केही होइन। तिमीहरूलाई जतिचोटि चुनाव आउँछ त्यतिचोटि तिमीहरूको गिदी निकाल्छन् जनताले, हेर्दै जाऊ। भतुवा मासाला कुकुर भुकेर बस्छ यार। आम्मामामामा, मार्न तिमीहरूले त मार्यौ नि, मार्यौ, पैसा डढेको छ तेरो बाउको घरमा, तेरो मुखबाट शब्द निस्किँदैन। एमसिसी पास गरेको पैसा ल्याउ न, यहाँ माटो बेचेको पैसा ल्या। पृथ्वीनारायण शाहले एकीकरण गरेको देश बेचेर छोड्यो होइन तिमीहरूले। हुँदा हुँदा तेरी अर्जुन रौडी तिमीहरूकै परराष्ट्र मन्त्रीले त मान्छे बेच्यो हौ, बालुवाटार बेच्यौ, मान्छे बेच्यौ, नेपाल आमा बेच्यौ, एमसिसी पास गर्यौ, मान्छे मार्यौ, अब अरू के खोज्छौ? अब अझै गतिलौ भनेर भन्छौ। एकैचोटिमा तेरो तिमीहरूको गिदी छर्दिनु पर्ने मासाला कुकुरहरू हो, भुकेर बस्छ अझै। तेरो भकभकेले हेर, तेरो भकभकेले जिब्रामा करेन्ट लगाएको छ नि, त्यसको टोइलेट गर्ने पिसाब फेर्ने सबैतिर करेन्ट लगाइदिनुपर्छ। हेर्दै जा, पक्दै गर, तिमीहरूका दिन त आइरहेछन्, तिमीहरूका दिन आइरहेछन्। सबै गुने खाने भेडा जनता मात्रै छैनन् होला नि, आउँछ तिमीहरूको अन्त्य। तिमीहरूको 76 जनाको आँसु, ती 76 जना मारिएकाको आँसु र तिनीहरूका परिवारको आँसुले त तिमीहरूलाई यसरी पोल्छ भन्ने कुरो त हेर्दै जाऊ न। साला चुतिया मार्न मात्र बाँकी, मारेर छोड्यौ त। महाकाली सन्धि पनि गरिहाल्यौ, एमसिसी पास गरिहाल्यौ, नेपाल आमा बेचिहाल्यौ, बालुवाटार बेचिहाल्यौ, पैसा डढाइहाल्यो घरमा, तेरो बाउको घरमा। अर्जुन राणीले मान्छे बेचिहाल्यो। यहाँ बाँकी के छ? मूर्तिहरू बेचेका छौ, अरू बाँकी के छ यहाँ? साला चुतियाहरू।
ल साथीहरू, जसले मेरो कुरामा सही र समर्थक गर्नुहुन्छ यो भिडियोलाई सेयर गर्नुहुन्छ। र अर्को कुरो, अब गृहमन्त्रीले राजीनामा, हरेक व्यक्तिले राजीनामा मागिरहेको छ गृहमन्त्रीलाई, किन हो, के को लागि राजीनामा मागेको छ? एउटा हतियार पक्रेर जेलमा जान्छ अनि त्यो हतियार जेलमा जाँदै गर्दा पनि अनि गृहमन्त्रीको राजीनामा मागेको छ र प्रधानमन्त्रीको राजीनामा मागेको छ। होइन, तिमीहरू राजीनामै माग्नको लागि जन्मिएको हौ कि के को लागि जन्मिएको हो साथीहरू? ल तपाईँहरू भन्नुहोस् त। ल यदि साँच्चै यो यस्तो हो भनेदेखि अब 50 लाख जनता जतिजनाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिएको छ त्यो जनताहरू सडकमा आउन जरुरी छ। जसरी भए पनि सडकमा आउनुपर्छ र सडकमा यदि आएनौ भनेदेखि साथीहरू यो देश फेरि त्यही पुराना दलका कुख्यात अपराधीहरूसम्म पुग्न सक्छ। र यो भिडियोलाई कतिजनाले मन पराउनुहुन्छ सबैले सेयर गर्नुहोला र एक एक रिपोस्ट गर्दै रिपोस्ट गर्दै सबैजनाको प्रोफाइलमा पुग्नु पर्नेछ। र कमिला मर्यो भने पनि गृहमन्त्रीले राजीनामा दिनुपर्ने, कमिला जेलमा पर्यो भने राजीनामा दिनुपर्ने, हरेक व्यक्तिलाई राजीनामा दिनुपर्ने अनि त्यसका बाउहरूलाई लगेर गृहमन्त्री बनाउनु पर्ने हो अथवा के बनाउनु पर्ने हो त्यो मलाई थाहा छैन। तर जसले राजीनामा माग्दैछ, यदि कसैलाई पनि अन्याय परेको छ, न्याय परेको छ, कानुन छ, कानुनले हेर्छ, कानुनभरि लड्छ, कानुन जान्छ, न्यायाधीशहरू छ, त्यसको बाउको वकिलहरू छ, धेरैजना पालेर तिनीहरूले हो लड्छ। भोलि अन्याय परेको रहेछ त्यसलाई भने, निर्दोष रहेछ भने छुटिन्छ, दोषी रहेछ भने त्यो जेलमा जान्छ। यति कुरा याद राख्नुपर्छ। र जसले राजीनामा माग्दैछु तिमीहरू जस्ता कुत्ता कुत्तिनीहरूले भन्दैमा यो देशको सरकार र यो देशको राजनीति गर्ने, यो देशको कलिला जवानहरू, यो देशको प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग्ने कुत्ताहरू तिमीहरू जति सुकै सोचे पनि, जे जे सोचे पनि अह हुँदै हुँदैन, कसम हुँदैन। म अहिले पनि भन्दैछु, भोलि पनि भन्दैछु, पर्सि पनि भन्दैछु साथीहरू, अब नेपाली जनता सडकमा उत्रिन एकदमै जरुरी छ। यदि जसले माया गर्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, अब ती जनताहरू सबैजना सडकमा उत्रिन जरुरी छ। यदि उत्रिनु भएन भने ठूलो दुर्घटना हुन सक्छ। फेरि पनि भन्दैछु, अब मान्छेलाई ठाडै गएर ड्याम के ड्याम हान्नुपर्ने पर्ने समय आइसकेको छ।
सेना र प्रहरी अब राजाको पक्षमा नउत्रिने हो भने भोलि खगेन्द्र सुनारले मुखमा हग्दिन्छ, मुखमा हग्दिन्छ साथीहरू। त्यतिसम्मको तपाईँको चाहिँ यो गणतन्त्र यिनीहरूलाई छुट दिएको छ। प्रहरी पछाडि, आर्मी पछाडि राखेर समाचार भन्न लगाउँथ्यो भन्थ्यो, आज समाचारै लेख्नेहरू थुनिनु पर्यो कि परेन? हजारौं नेपाल प्रहरीका प्रमुख आइजिपीलाई खगेन्द्र सुनारले सुरक्षा दिने रे साथीहरू। एकैछिन सुनौ है,
आइजिपी साहबको घरबाट 3 करोड भन्दा बढी पैसा चोरी भयो। त्यो चोरीमा संलग्न भनिएका मान्छेहरूलाई पुलिसको विशेष ब्युरोले लगेर यातना दिइरहेको छ भनिएको छ। तपाईँको घरमा चोरी भएको हो कि होइन बताउनु होला। अब आइजिपीकै घरमा चोरी भयो भने अनि जनताले चाहिँ के गर्ने त सवालज्यू? आइजिपीकै घरमा चोरी हुने, हामी दिन्छौँ सुरक्षा, नआत्तिनुहोस्, हामी सरकारको नेतृत्व गरिरहेको छ, हामी सुरक्षा। तर यो तपाईँले भन्नुपर्छ, म पीडित भएँ, मेरो चोर भयो, मेरो चोरी भयो, 3 करोड पैसा मेरो हरायो, यो तपाईँले भन्नुपर्छ यहाँ।
सुन्नुभयो नि साथीहरू, त्यत्रो ठुलो इतिहास बोकेको प्रहरी, त्यत्रो ठुलो प्रशासन भनौँ, नेपालीको सुरक्षाको दायित्व बोकेको प्रहरी पटक पटक अपमानित हुनु परेको छ। त्यो पनि कोबाट? इलेक्टेड भनिएका सांसदहरूबाट। यो पहिला पनि हो, पहिला तपाईँको चाहिँ केपी ओलीको पालामा त्यस्तो हुन्थेन, देउवाको पालामा त्यस्तो हुन्थेन भन्ने होइन। प्रहरी प्रमुखको जिब्रो थुत्नुपर्ने भनेर पहिला पनि पृथ्वी सुब्बा गुरुङले भनिसकेका छन्।
प्रहरीलाई घिसार्नु पर्ने भनेर यही खगेन्द्र सुनारले भनिसकेको छ। साथीहरू, कहिलेसम्म यस्तो अपमान बेहोरेर प्रहरीले जनताको सुरक्षा गरिरहेको छ? प्रहरीको मनोबल वृद्धि गराउनु पर्ने यिनीहरूको कुरा होइन, दायित्व होइन। प्रहरीले गर्दा सुरक्षाको, यो प्रहरीका कारण तपाईँको त्यही भदौ 23 गते छोडेर 24 गते बेलुका बेलुका 4 बजेबाट बेलुका 10 बजेसम्म यो 6 घन्टा पुरै प्रहरी कार्यालयहरू बन्द थियो, भ्याकुम थियो। त्यति बेला जसले जसलाई मारिदिए पनि कुनै कानुन चल्दैन थियो, युद्ध अपराधमा गनिँदैन थियो साथीहरू। त्यस्तो अवस्था हामीले देखेका छौँ, भोगेका छौँ साथीहरू। त्यो अवस्थालाई पटक पटक सेकेन्ड सेकेन्ड सुरक्षामा खटिने प्रहरी प्रमुखहरूलाई, प्रहरीहरूलाई अपमान गर्ने खगेन्द्र सुनारहरू आज माननीय भनेर प्रहरीलाई थर्काउने ठाउँमा पुगेका छन् साथीहरू। प्रहरीलाई अर्को एउटा माननीयले बाटो बाटोमा प्रहरी थर्काइरहेको छ, चिटकाट भनिरहेको छ। अर्को अर्को थरी यही हो साथीहरू। म एउटा कुरा भन्न चाहन्छु साथीहरू, यो पहिला यस्तो हुन्थ्यो, नेपाल प्रहरीमाथि किन पटक पटक अपमान भइरहेको छ? नेपाली सेनामाथि पनि अपमान भइरहेको छ। सेना र प्रहरी अब राजाको पक्षमा नउत्रिने हो भने भोलि खगेन्द्र सुनारले मुखमा हक दिन्छ, मुखमा हक दिन्छ साथीहरू। त्यतिसम्मको तपाईँको चाहिँ यो गणतन्त्र यिनीहरूलाई छुट दिएको छ। प्रहरी र सेना तुरुन्तै राजाको पक्षमा लाग्नुपर्ने देखिन्छ। यो जतिसक्दो धेरै सेयर गर्नु होला। एकजना साथीले लेख्नुभएको फेसबुक स्ट्याटससँग जोडेर मैले केही कुरा बोल्न गइरहेको छु। मान्छेसँग जतिसुकै क्षमता भए पनि, जस्तो सुकै खुबी भए पनि साथीहरू, जतिसुकै माथि पुगे पनि आधिकारिक शक्ति छैन भने केही कुराको अर्थ हुन्न। वेश्याले खर्बौं पैसा कमाए पनि वेश्याको कुनै शक्ति हुन्न, किनकि वेश्याको आधार पनि हुन्न, आधिकारिकता पनि हुन्न। त्यही पञ्चायत कालमा प्रहरीको कत्रो इज्जत थियो, मान थियो, सम्मान थियो। पञ्चायत कालमा कत्रो इज्जत थियो, अहिले कहाँ पुग्यो त त्यो इज्जत, त्यो मान सम्मान कहाँ पुग्यो त अहिले? अहिले कलाकारहरूले पनि भन्छन् त्यति बेला कत्रो इज्जत थियो, अहिले कलाकारको इज्जत कहाँ पुग्यो? पत्रकारको इज्जत थियो त्यति बेला, कहाँ पुग्यो? कतिपय फन्डेड पत्रकारहरूले त प्रहरी पछाडि, आर्मी पछाडि राखेर समाचार भन्न लगाउँथ्यो भन्थ्यो। आज समाचारै लेख्नेहरू थुनिनु पर्यो कि परेन? हेर्नु साथीहरू, हेर्नु साथीहरू, त्यही हो। तपाईँले लोकतन्त्रको नाममा छाडातन्त्र अभ्यास गरिसकेपछि आज तपाईँले कुनै पनि कुरा सङ्लो पाउनु हुँदैन, सिङ्गो पाउनु हुँदैन। सबै कुरामा विरोधाभास छ, सबै कुरामा अपमान छ साथीहरू। देशभित्रै हाम्रा संस्थाहरू बलिया र शक्तिशाली हुन सक्दैनन् भने बाहिरका विदेशले त्यो संस्थालाई माया गर्दैन साथीहरू, माया गर्दैन, सम्मान गर्दैन। सेरेले चुटाइ किन खायो? सेरे त खरबपति थियो नि साथीहरू, त्यत्रो अरबौं खरबौं पैसा त जलेको हो नि। पैसा भएर इज्जत भयो, सम्मान भयो। केपी किन रुँदै भाग्नु पर्यो पछाडिको ढोकाबाट हेलिकप्टर चढेर? केपी ओली किन भाग्नु पर्यो? केपी पनि त खरबपति हो, पैसा त टन्नै थियो। गिरिबन्धुदेखि तपाईँको चाहिँ बतास यति ओम्नी सबै उसैका थिए, काण्डे काण्ड कम्बोडियासम्मका लगानीका कुराहरू थिए। तर ती लगानीहरू म छानबिन गर्छु, अब ती अपराधीहरूलाई हामी जेल हाल्छौँ भनेर आएका रवि लामिछानेहरू अहिले उनीहरूकै भाषा बोल्न थालेका छन्। हामीले सम्मान गर्नुपर्छ तिनीहरूलाई, ती नेताहरूलाई भनेका छन्। भ्रष्टाचारको पाटोको कुरै गर्दैनन्। हिजो सत्ता नपाउन्जेल उनीहरूले भ्रष्टाचारको पाटोको कुरा गर्थे। आज सत्ता पाइसकेपछि जति पनि यी नेताहरूले दुःख गरेर आज यो सब व्यवस्था ल्याए, हामी मन्त्री प्रधानमन्त्री हामी हालिमुहाली गर्न पायौँ, त्यसो भएर यिनीहरूलाई सम्मान छ भन्न थालेका छन्। अनि अर्को कुरा साथीहरू, इज्जतकै कुरामा जाउँ, आधिकारिकताकै कुरामा जाउँ। केपी पनि भाग्नु पर्यो। सम्पत्ति कति थियो कति यिनीहरूसँग, शक्ति आधिकारिकतामा हुन्छ। सेरेको हातमा के रहेछ त आखिरमा? केही पनि रहन्छ नि, सम्पत्ति त थियो, शक्ति त रहन्छ नि, कुटाइ खानु पर्यो नि आखिरमा। अनि ओलीको हातमा के रहेछ? ओलीको हातमा पनि केही रहन्छ, भाग्नु पर्यो हेलिकप्टर चढेर। भाग्न नपरेको भए मान्छेले लुछेर खान्थे त्यहीँ। 12 बुँदे गरेपछि नेपालको आधिकारिकता नै विदेशको हातमा परेको छ साथीहरू। यो 12 बुँदे दिल्ली सम्झौता जुन माओवादीसँग 7 दलले गरे, यो आधिकारिकता बेच्ने निर्णय थियो साथीहरू। त्यो 12 बुँदे दिल्लीको 12 बुँदे सम्झौता। आज नेपालको आधिकारिकतामाथि विदेशीको हात परिरहँदा सांसद, प्रधानमन्त्री, गभर्नर भनेको सबै विदेशीले नियुक्त गर्ने वेश्याहरू मात्रै हुन्। नेपालमा आधिकारिक शक्ति स्थापित नगर्ने हो भने खगेन्द्र सुनार जस्ता मान्छेले यस्तो अभिव्यक्ति दिँदै जान्छ, अझै बढ्दै जान्छ। खगेन्द्र सुनार जस्ता मान्छे अझै बढ्दै जान्छन्, अझै बढ्दै जान्छन् र यो थप अराजकता थप अझै गहिराइमा पुग्दाखेरि भोलि तपाईँले ह्यान्डल गर्न नसक्ने अवस्थामा देश पुग्छ। र खगेन्द्र सुनार जस्ता मान्छेले यस्ता अभिव्यक्ति बढाउँदै गर्दाखेरि देशको हित हुँदैन साथीहरू।
दलाई लामाको सेनाले भदौको 23 र 24 गते प्रहरीमाथि कस्तो हरकत देखायो? कपडा खोल्न लगाएर नाङ्गै खोला खोला लखेटेको होइन? दलाई लामाका सेनाहरू हुन् नि ती त। साथीहरू, चौकीमा आगो लगाउने सबै दलाई लामाका सेना थिए, किनकि दलाई लामाका सेनाहरूलाई, टिओबी ग्याङहरूलाई प्रहरीले नै तपाईँको चाहिँ के छ त भन्दा नियन्त्रण गर्न सक्थ्यो, अरूले सक्दैनथ्यो। प्रहरी नै थियो देशको शान्ति सुरक्षाका निम्ति। तर आज प्रहरी न रोहिङ्ग्या आयो भनेर पनि दुःख मान्नुपर्ने अवस्था छ, पक्रेर कानुनी कारबाही गर्न सक्दैन। तिब्बतीहरूलाई पनि पक्रेर अवैध नागरिकहरूलाई पक्रेर कारबाही गर्न सक्दैन, गुनासो मात्रै गर्नुपर्नेछ। प्रहरीमा आधिकारिकताको अभाव छ, पावरको अभाव छ। हिजो एउटा प्रहरीसँग हजारौँ तपाईँको इन्डियनहरू डराउँथ्यो, आज इन्डियनहरू नेपालमा छिरेर नेपालको प्रहरी कुट्न सक्ने अवस्था बनेको छ। नेपालका संस्थाहरूका, प्रशासनिक निकायहरूका, सुरक्षा निकायहरूका यो अवस्थाले देश कहाँ पुग्दैछ, देशले कसरी कोल्टो फेर्दैछ, यो कुरामा गम्भीर हुन सबैलाई म आग्रह गर्न चाहन्छु साथीहरू। धन्यवाद।
यस्ता यस्ता सोच बोकेर हिँडेका मान्छेहरू चाहिँ अहिले एकदम धेरै सलबलाइरहेका छन् कि यो के अरे जातिवादी द्वन्द्व गराउनेदेखि लिएर यो बाहुन छेत्रीलाई चाहिँ देशै निकाला गर्नुपर्छ भन्ने सोच बोकेर हिँडेका मान्छेहरू चाहिँ एकदमै धेरै छन्। के अरे बाहुन छेत्रीले देश बनाएका होइनन्, बाहुन छेत्री देशकै जन्मेकै मान्छे होइनन्देखि लिएर हरेक कुरा के यस्तो गराउँदै हिँडेका छन् यिनीहरूले होइन। 80% त छेत्री बाहुनै छन्। अनि यिनीहरूलाई प्रब्लम छ त्यो 80% छेत्री बाहुनसँग के। अनि यिनीहरूले सोच राखेर हिँडेका छन् 80% छेत्री बाहुनलाई हामीले निकाल्छौँ भनेर होइन। 80% जनता देशबाट निस्कियो भने त्यो देशमा को बस्छ भने, को रहन्छ, को रहन्छ? अनि अर्को कुरा, छेत्री बाहुन चाहिँ काहीँ कतै केही छाप बनाएका छैनन् यिनीहरू, हाम्रै देशमा जन्मेका भनेर हाम्रै देशका जनता हुन् भनेर काहीँ केही छैन अरे यिनीहरू। अनि राई लिम्बूले चाहिँ कहाँनिर देश बनायो भनेर छाप छोडेका छौ ल भन त? राणाकालमा पनि तिमीहरूको नाम थिएन, ऊ बेलामा पनि तिमीहरूका नाम थिएन, त्यही एउटा एलम्बर भन्ने थाहा छ, अरू केही पनि थाहा छैन। अनि तिमीहरूले नाम चाहिँ कहाँ राख्यौ ल भन? तिमीहरूको यदि देश हो, तिमीहरू नै जन्मेको देश हुन्थ्यो भने यो नेपाल, तिमीहरूले चाहिँ कहाँनिर छाप छोड्यौ त नि? खै हामीले इतिहासमा पढेनौँ खै तिमीहरूका त्यति बेलाका शहीदहरू युद्ध लडेर हाम्रो नेपाल बनाएका, नेपाललाई रक्षा गरेका राणाकालमा। अनि आयो पृथ्वीनारायण शाहले एकीकरण गरेर अनि त्यसपछि राजा भए पृथ्वीनारायण शाहदेखि लिएर अनि पृथ्वीनारायण शाहका यो सन्तानहरू राजा बन्दै बन्दै आएर अहिले ज्ञानेन्द्र शाहसम्म सीमित भएर सकियो। अनि कहाँनिर तिमीहरूको कहाँनिर राखेछौ छाप? नेपाल बनाएको कहाँनिर छ तिमीहरूको नाम? ल भनाऊ त तिमीहरूको सन्तानहरूको नाम। अनि तिमीहरूले छेत्री बाहुनले देश बनाएका होइनन्, छेत्री बाहुन हाम्रो देशमै जन्मेका होइनन्, हामी मूलवासी हो, हामी जन्मेका, हामी त यहीँका नेपालका रैथाने। कहाँनिर राखेको त नि तिमीहरूको नाम? कहाँनिर छ छाप तिमीहरूको? खै त देखाऊ नि त, प्रमाण ल्याऊ। के कुन लडाइँमा युद्ध गर्न गयौ देखाऊ त ल। यस्ता कुराहरू गर्दै हिँड्छन् कि यिनीहरूलाई। आफू मासिन लागिसके, सकिन लागिसके, आफूले एउटा देशमा केही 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 देश बनाउने नाममा केही पनि एउटा कुनै ठाउँमा छाप छोडेका छैनन्। अनि छेत्री बाहुन यस्ता, छेत्री बाहुन उस्ता, यो मधेसीहरूलाई धोतीदेखि अरू केही पनि छैन यिनीहरूको मुखमा। फेरि आफूहरू जम्मा 10% छन् कि 20% कति छन्। हेर त यो यिनीहरूको बुद्धि, यिनीहरूका बुद्धि कस्तो छ फेरि हेर त।
यताउता भनेर चाहिँ फेरि जातीय दङ्गा गराउनु खोजे जस्तो लाग्यो मलाई है। तपाईँलाई हिस्ट्री नै चाहिएको भने देश एकीकरण कसले गरे हो? पृथ्वीनारायण शाह चाहिँ के तपाईँको लिम्बू हो? एकीकरण कसले गरे हो? अनि के अरे कालापानीतिर लडाइँ गर्नु जाने चाहिँ के को थियो हो? तपाईँलाई थाहा छ? बलभद्र कुँवर भनेको को हो? इतिहास त्यो अब त्यो इतिहास खोज्दै जाने हो भने नि तपाईँहरूको पनि इतिहास छ कि छैन भनेर चाहिँ धेरै कुरा सोच्नुपर्छ। तपाईँले त्यो भिडियोमा लामो भन्नुभएको छ, माथि तर पहाडतिर शेर्पा राई लिम्बू कोनी हुँदै गयो, तराईतिर तराईवासी थियो, छेत्री बाहुन यहाँनिर कहीँ थिएन, पछाडि आएको एउटा उयो भन्नु। तपाईँलाई त हिस्ट्री पुरै थाहा रहेछ नि त है।
यही तरिकाले चाहिँ जातीय दङ्गा हुन्छ, धार्मिक दङ्गा यसरी हुन्छ, यसरी बोल्ने होइन क्या। सबै जात जाति मिलेर यत्रो वर्ष बसिरहेको देशमा आएर मिडियामा छेत्री बाहुनले यो, अरे तपाईँहरूले चाहिँ के चाहिँ गर्नुभएको छ? तपाईँहरूको चाहिँ के छ हिस्ट्री? 22 24 एउटा एउटा उयसमा तपाईँहरूको पनि एउटा एउटा थियो होला त्यहाँनिर। एकीकरण गरेर यो देश कसले बनाएको हो? त्यति बेलाको हिस्ट्री भनेको त 22 24 लिच्छवी होइन, यस्तो यस्तो राज्यहरू थियो, मगराट मगरको राजा थियो, तपाईँहरूको पनि थियो एउटा त्यो होइन, सबैको थियो त्यहाँनिर। एउटा एकीकरण गरेर चाहिँ होइन अहिले नेपाल देश भन्नु लायक बनाएको चाहिँ कसले हो? तपाईँको बाउले बनाएको हो र? अलिकति मान्छेहरूमा जातीय दङ्गा फैलाउने खालको अभिव्यक्ति दिनु राम्रो होइन होला। तपाईँ एमएनओको उयो के अरे अध्यक्ष होला के होला मलाई थाहा छैन, तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनको सायद सदस्य होला होइन। यस्तो कुरा बोल्नु चाहिँ राम्रो होइन। योभन्दा अगाडि अरू अरू मान्छेले बोल्दाखेरि हालत के भएको छ कि अलिकति सोचेर बोल्नुहोस्। तपाईँ चाहिँ यतिको, तपाईँ सायद एउटा गीत गाउने यस्तो लाग्छ क्या, काफले गीत गाउने मान्छे जस्तो लाग्यो मलाई, तर if I'm not mistaken. अलिकति सोचेर बोल्नुहोस् सिस्टर। मिडियामा आएर बोल्दाखेरि नि भोलि मैले बोलेको अभिव्यक्तिले परिणाम के दिन्छ भनेर सोचेर बोल्नुहोस्। त्यत्तिकै हावाको हचुवाको तालमा बोलेर चाहिँ होइन भोलिको दिनमा आफूलाई साह्रो पर्ला। बोल्दाखेरि अलिकति दिमागमा चाहिँ फ्रेस क्या हुन्छ नि, फ्रेस दिमाग लिएर, गु भरेको, गोबर भरेको, लिदी भरेको दिमाग लिएर बोल्ने होइन सिस्टर। इतिहास राम्रोसँग पढ्नुहोस्, हामीले पनि पढाएको छ इतिहास। तपाईँहरूको आफ्नो इतिहास आफै लेख्दा बनाउँदा हुन्छ? सबै मान्छेले देखेको इतिहासै इतिहास हो। हाम्रो इतिहास यस्तो थियो भन्दा त हामी बताउँदैनौँ नि त्यो त। फेरि हामीले गरेको भन्दा हामी होइन तिमीहरूले गरेको भनिदियो भने, तिमीहरूले केही पनि गर्छ, तिमीहरू त मङ्गोलियाबाट आएको भनिदियो भने बात गर्दा यार मान्छे भिडाउने काम नगरौँ क्या यसरी।